यो चाहिँ तिते भन्छ यसलाई साथीहरू, हेर्नु है यस्तो छ। वाउ नाइस, वाचिबा तिते लाई तिते भन्छ साथीहरू।
टिलो लगाएको छ मम्मीले हेर्न।
हामी चाहिँ यसलाई चाहिँ के भन्छ राईहरूको भाषाबाट चाहिँ यसलाई के भन्छ साथीहरू, वाचेबा। के भन्छ?
वाचिपा
वाचिपा।
वाचेबा होइन, वाचिबा।
वाचिबा भन्छ होइन साथीहरू।
छोर्ला नि गनाइरहेछ।
तपाईँहरूलाई अघि मैले देखाइसकेँ, यो चाहिँ कुखुराको सुँगुरको सेकुवा मासु साथीहरू, यस्तो हुन्छ है लोकल सुँगुरको, तराने सुँगुरको सेकुवा।
मन छ त अलिअलि त नि राम्रै लोकल धराने सुँगुर, धराने सुँगुर भन्छ नि त।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू। सदाको जस्तै फेरि पनि डेली ब्लग लिएर म आइसकेको छु करुण भाइ साथीहरू। एक्सक्युज मी, आज चाहिँ यता हाम्रो यो तिते भन्छ यसलाई, वाचिबा राईहरूको चाहिँ होइन साथीहरू। अनि त्यही भएर हामीले चाहिँ खाना लगाएको हिजो चाहिँ सबैजनाले एकदमै राम्रोसँग तिहार मनाउनु होला, मनाउनु भयो होला सबैजना साथीहरूले होइन। मेरो पनि एकदमै राम्रो भयो। म चाहिँ अहिले मूल घरमा छु, हाम्रो यहाँ किचनमा छु होइन साथीहरू। सबैजना एकदमै राम्रो मनाउनु भयो होला एकदमै। अनि मैले मेरो पनि एकदमै राम्रो भयो, ह्याप्पी भयो सबैजना, धेरै राम्रोसँग मनाउनु भयो होला। फेरि पनि लास्टचोटि हजुरहरूलाई 2082को लास्ट है साथीहरू, ह्याप्पी तिहार भन्न चाहन्छु। हिजो सबैजनालाई मैले ह्याप्पी तिहार त दिइसकेँ साथीहरू, त्यही पनि आज चाहिँ के भन्छ तिते, यस्तो मिठो छ साथीहरू तिते। ओ my God, यो के भन्छ बासी भातसँग कि भातसँग खान कम मिठो हुन्छ यो। आमाम हेर्नु त साथीहरू, यस्तो दामी हुन्छ है, दामी हुन्छ। यो चाहिँ तिते भन्छ साथीहरू यसलाई, यस्तो दामी हुन्छ। I like you. यी कुखुराको पुत्लाहरू, कुखुराको पखेटा खुट्टाहरू लगाएर राख्यो भने साथीहरू हेट पनि पाकिसक्यो। यसलाई भन्छ राई भाषामा वाचिबा। यी हाम्रो चाहिँ राईहरूको चाहिँ यस्तो हुन्छ है साथीहरू, पखेटा पुत्लाहरू मजाले गरेर कुखुराको पुत्लाहरू मजाले गरेर चाहिँ हाम्रो चाहिँ तिते बनाएको छ। यी यसलाई भन्छ राई भाषाबाट वा। यो चाहिँ तिते भन्छ यसलाई साथीहरू, हेर्नु है यस्तो छ। वाउ नाइस, वाचिबा तिते, यस्तो दामी छ। Wow nice. यो चाहिँ कुखुराको भुत्लाहरू अनि त्यसपछि बासी भातहरू मिसाएर गर्नुहुन्छ साथीहरू होइन। यस्तो दामी छ, तपाईँहरू पनि आउनु है, तपाईँलाई पनि कोरियन बोयले बनाएर खुवाउँछ, एकदमै राम्रो साथीहरू होइन। अरू चाहिँ के भन्नु यस्तो उस्तो हो साथीहरू, एक्सक्युज मी, कोरियन बोयको चाहिँ घरमा आउनु सक्नुहुन्छ। म चाहिँ अब साथीहरू अलिक दिनपछि मात्रै आउँछु, उता टाइम लाग्छ होला, त्यही भएर।
हजुर।
ल हाम्रो चाहिँ अब तिते खाने बेला भयो साथीहरू होइन। त्यहाँ चाहिँ अचार पनि बनाएको छ, उता पनि हामी चाहिँ हाम्रो यता दुईजना दिदीहरू, यता हाम्रो मित दिदी अनि यता हाम्रो दिदीहरू, अनि त्यसपछि यता हाम्रो भेडा पनि आइसक्नु भयो।
यताले छिटो अहिले भनेर पर पर। Hello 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 hello.
उता हाम्रो दिपकको बुढी चाहिँ एकदम मजाले खै त नाचेको, नाच्छ दिपकको बुढी नाच्छ भन्दा कि हिँड्छु।
डर नाचिँदैछ, डर नाचिँदैछ।
अब हामी चाहिँ तिते खाने साथीहरू।
टिलो लगाएको छ मम्मीले हेर्न।
हामी चाहिँ यसलाई चाहिँ के भन्छ राईहरूको भाषाबाट चाहिँ यसलाई के भन्छ साथीहरू, वाचेबा। के भन्छ?
वाचिपा
वाचिपा।
वाचेबा होइन, वाचिबा।
वाचिबा भन्छ होइन साथीहरू।
छोर्ला नि गनाइरहेछ।
तपाईँहरूलाई अघि मैले देखाइसकेँ, यो चाहिँ कुखुराको भुत्ला, त्यसपछि कुखुराको खुट्टा टाउको, कुखुराको पखेटा, कुखुराको के भन्छ उयोबाट बनाएको हो साथीहरू।
मन छ त अलिअलि त नि राम्रै कस्तो भुत्ला भनेको
यो चाहिँ होइन एकदमै मिठो हुन्छ। यता धरान पनि कहाँ पाउँछ अरे नि यस्तो
जहीँ पाउँछ। भुटान पनि वाचिपा त्यहाँ पनि तिते भन्छ हौ, तिते।
त्यो होइन हौ, अर्को लगाएको छ।
के भन्छ नेपालीमा चाहिँ
लोकल कुखुराको तिते हो।
यो पुग्दैन
लोकल कुखुराको तिते भन्छ अरे। ल धरान पनि कहाँ पाउँछ अरे साथीहरू, त्यो बेबोले देखाएर त्यो भिडियो उयसमा म पनि जानु पर्ला एक दिन खानलाई।
अनि तिमी त जम्मा दुधो गरेर जम्मा
दामी मिठो भएको,
पिरा पचास हुन्छ नि, ठिकै लाग्छ।
मिठो भयो तर पिरो भएको साथीहरू। म चाहिँ अहिले पिरो खाँदिनँ नि त, त्यही भएर।
काममा लाग्यो अरे कान्छ।
त्यसो गर्नु नि।
यसो
दिदी
हजुर खाए ल।
गेम खेल्नेले
दिदी यसो गर्नु न,
ए
यसो गर्नु यसो
हुन्छ।
कस्तो मुख भएको त्यस्तै दिन
यस्तो चाहिँ गर्नु हेर्छ मान्छे के खाएको भनेर हेर्छ।
गरेर अनि गर्छ।
गेम खेल्छ नि त मान्छेहरू फोन लोड गर्छ।
हामी चाहिँ यही खालको भ्यान चाहिँ देख्न पर्छ।
चिसो लग न।
म पनि खाँदैछु यी यसरी।
यहाँको उठाउनु
आमामा 32वटा दाँत सबै देखाएर।
बचेर दाँत छैन होला हौ भेनाको छ,
एक गेम खेल्दा चाहिँ जान्छ एक टोपो न
गेमहरू खेल्छ क्या मान्छेहरू, कति कति मिलियन मिलियन लोड गरेर।
पैसा अन्त कति कति।
सबै मान्छेको बचेर दाँत हुँदैन नि।
हामी त को को पाएको अनि कोही कोहीले हानिदियो।
मेरो त 32 वटै छ नि।
दामी साथीहरू,
आफूलाई अघि बिसाएको मासु दिएको हुँदैन आफूलाई मासु दिएको दिएकै नगर है।
अहिले खाएर देखिन त्यत्रो अन्डा दिएको त्यत्रो।
ल है कान्छी, ए भेनाजुलाई दियो मेरो फोन आएको थियो।
अघि चिसो सिद्धियो खै मलाई चिसो उता उता
कुन चाहिँ छैन, कोक तातिएकै छैन।
उता के कान्छीजीलाई के
यो दिदीले गरेको रहेछ।
भात पाएको होला नि।
कोक राम्रो चिसो भएको छैन भन्छ कान्छी होइन।
यहाँ पकाएर खानु नि हौ अलिकति, त्यो भात राखेको अर्काको पनि मासु हिँड्छ मासु पनि।
लु खा त चनासँग, फेरि आउँदैन है फेरि।
के चाहिँ
पोलिसक्यो मानिले
चल्को
त्यहाँ मासु छैन अरूको मासु, फेरि सुँगुरको खान्छ होइन?
अरू त केही पनि छैन। सुँगुरको छ त्यो, सुँगुर के त्यो पोल्नु लाग्यो।
अन्त यति यति राखेर पकाएर खाएको भए हुन्छ त अनि।
मलाई
तरकारी भात के
हेलो
बियर पनि देखाइदिनु त।
मानिदिनु। बियर दिँदैन अरे,
नै बियर देखाउनु हुँदैन, उता फेरि देखिराख,
ए
को
बियर दिँदैन अरे के
को
छ यहीँ सुतेर यहीँ छ।
बियर देखाउनु हुँदैन भने कि।
किन
बियर चाहिँ
ल हामी तिते खाँदैछौँ, भात पाकिसक्यो।
रोसा
दिदी दिदी हौ गनाएछ हौ मासु।
अनि आज त हाँस काट्नु मालालाई बोलाएन भन्दै
मासु काटेको रे।
कसलाई काट्यो अनि? होइन अरे काटेको, अनि भात के भनेको होइन? यस्तो गरेछ मालदाले सुँगुरको के पोल्दैछ। जाँदैन
किन अझै जाँदैन?
लु हामी त त्यसो भए यही खाएर अब
जाने
जाने। ओ काली चौरी त्यहाँभित्र छैन।
यत्रो खोजेको
घाँस काटेन अरे,
अँ यहाँ त हामी त उयो तिते बनाएर खाँदैछौँ।
यता न उता भयो क्या आज।
पढाइदिनु अरे काट्नु।
माथि खाने भन्नुभयो अनि
त्यही त नि, खायो भने अब यहीँ पाक्थ्यो तरकारी सबै यही भइहाल्थ्यो।
त्यो अचार खानु मन छ। लु राख है, म पठाइदिन्छु रोजीलाई।
सोधेको बिहान घाँस काटेर दिने भने म पनि त उही खान जाउँला भनेको।
गफ भन्नु आँटिसक्यो।
माइली त छिटो होइन।
मालदा त्यो पोल्दैछ सुँगुरको मासु।
भ्याइहाल्छ त्यो छिटो गएर बनायो।
घाँस त ढिलो हुन्छ नि फेरि।
चिसो भएको त नि
ल ल
अचार
तरे तरे धेरै भयो।
मटरै बेसी हालेको छैन।
हामीले उयो हाल्छैन नि फेरि, प्याज नहालेर होला बनाएको छैन अचार।
हो प्याजले गनाउँछ कि धेरै छिटो, त्यही भएर प्याज लाउनु भनेर नलाउनु भनेको मैले, काँक्रा र
प्याज र आलु लगाउनु त
अचार
म त खाँदिनँ, पिरै पिरो न पिरो भइसक्यो,
बन्दा मात्रै लाउनु।
यो गोमाकोमा अकालबाट टोकेको छु म त धनै मरेन।
कम्ता पिरो भयो साथीहरू।
ख ख ख छैन भने
यो गनाएकै छैन यो अचार। बुहारीको गनाइसक्यो
फ्रिजमा त कहाँ बनाउँछ त, त्यो दुपाइले बाहिर बिहानै राखेको थिएँ, अनि त्यो भाग लाएर अनि त्यो
होइन? बाहिर त्यो प्याज लगाएको फ्रिजमा राख्दा पनि गनाउँछ।
पानी आइरहेको
बनाइ बनाएको।
यो एउटा धेर खायो होला, पेट दुखायो।
लु जेठा त कहिले पनि हेर्दैन, कसैले भन्छ हेर्नु पऱ्यो नि।
लु हेर्नु हेर्नु
लु जेठा चाहिँ आउनु पर्यो।
सासूलाई
खानु।
यी सबै चेलीबेटी दिएको भात बियर उठाउँदै राखेको। हिजो तातो भयो कि नखाएको न एउटा त त्यहाँ त पक्कै पनि म हिजो
सानो एउटा त खाएँ।
म सानो तिमीहरूकोमा खाएको, तिम्रोमा खाएको थिएँ मैले एउटा। लु है लु है लु है, यहाँ भाग आइसकेको नि। खोइ तपाईँको गिलास?
मालाजु
मलाई बियर नदिने, हिजोको खायो होला सक्यो। अब सुनिन थाल्छ, तिम्रो निगार खान्छ। के देखेन?
एउटा बियर
बियर त फ्रिजमा थिएन त हौ। त्यहाँ एउटा लिएर बियर लिएर आइदिएको।
अर्कोलाई मासु
खुट्टा सुनिन्छ लास्टले
हिजो थिएन त बियर खोजेछ नि, खोज्नु त।
कसले?
उयो हाम्रो नानीलाई के ग्यास मार भनिदिनु त।
चेलीबेटीले दिएको नि हुन्छ र बियर उमा
के गरिरहेको छ त्यहाँ? भात खोले भात त
घाँस काट्नु पठाइदिनु पर्ने मान्छे,
भात चाहिँ बुबुहरूलाई।
झन् उतै पकाउँछ अरे भनेर उ गरेको खोइ त नि।
काट्ने मान्छे पठाइदिनु भन्दैछ।
ऊ
पाक्लो रुनु आँटिसक्यौँ भोक लागेर।
म त यहीँ खान्छु भात पकाएको मम्मी, यहीँ खान्छु। चना खुवाएको हिजोको त्यही चना खुवाएको।
भोक लाग्यो भने बुढी म भन्नु दिँदैन आफै। म त अघि रोटी खाएँ, मलाई त हिँड्दा रात पनि भोक लाग्छ,
आँखा रोटी पर्दैन नि त नि, के गर्नु? नानीहरू चाहिँ के दिनु, के नदिनु भात?
सधैँ भक्छु।
ओ निमित,
चाउचाउ ल्याएर पकाइदिनु।
त्यही पकाइदिनु रस लगाएर।
सुन्नु
ज्याकेट चाहिँ खाएर जा अहिले लिनु भरे आएर लिनु।
तिम्रो नि यत्रो हल मात्रै खोलेर बसेको छ। त्यसले मार्यो, मैले मारेँ।
त्यही भएर त अनि सुन्दैन।
त्यहाँ मोबाइल खिच्यो नि त्यो
ऊ यहाँसम्म सुन्नु रहेछ। हजुर
अघि देखाउनु पर्ने रहेछ भैँसीको मासु साथीहरू, भैँसीको मासु म त बिर्सी पो गएको।
होइन राँगा राँगा
राँगा बफको मासु खाँदैछन् है त दिदी
एकछिन न हौ अहिले पोलेको।
अब सेकुवा ल्याउँछ भने न उता सुँगुरको सेकुवा।
भेनाले। अब उताबाट सेकुवा ल्याउँछ
भैँसीको मासु कहिले नभन्नु, राँगाको भन्नु।
राँगाको मासु खाँदैछन् मजाले। हिजो तिहारको आज पनि तिहार यिनीहरूलाई त के जहिले जहिले तिहार तिहार लागिरहन् साथीहरू होइन।
तिहार लागिरहेछ
तपाईँहरूलाई चाहिँ कस्तो के लागिरहेछ थाहा छैन, यहाँ चाहिँ मजाले तिहार लागिरहेछ। हिजो नि तिहार, आज नि तिहार। राँगाको मासु, बफको मासु यता बोली पो रहेको छ।
तरकारी
यो चाहिँ सुँगुरको मासु बनेको।
सुँगुरको मासु होइन, यो सुँगुरको सेकुवा मासु साथीहरू।
लोकल धराने सुँगुर, धराने सुँगुर भन्छ नि त।
यस्तो हुन्छ है लोकल सुँगुरको, तराने सुँगुरको सेकुवा। है बस्यो बसेर
ताक्लो आइज खानु।
होइन फोन आयो
एउटा खाम फल मासु। अब चाहिँ हामी चाहिँ फल मासु खान्छौँ है साथीहरू।
तिमी खाँदैन?
यो छि राम्रो पनि छैन कि क्या हो म त।
छि भनिहाल्यो खानेकुरो, खानेकुरो छि भनिहाल्यो।
ए आइज धुवासी।
अब खानु। ऊ कान्छीलाई उतै
फोन गरेको गरेछ छिटो खाऊ।
बेहुला चाहिँ साह्रै नभएको,
के खानु बोलाएको?
एकरो फोन गरेको गरेको
ल ओ हिजोको त्यो छोडेर आयो होला, त्यही खान्छ होला।
लड्छ है साइकलमा। के को लड, साइकलमाथि पो राजा भएर बसिरहेको।
यो चाहिँ साथीहरू पोलेको मासु है।
यो हौ
पोडुवा सिमसार भन्नु, पोडुवा सिमसार।
दामी
यो कसो थाहा भयो?
नानी
यो यताको पोलिदिएको।
भैँसीको
ए भोलि।
जाऊ मान्छेलाई माग।
दामी।